र घरती गाउँ हामीले रातो जर्सीमा देख्न सक्छौँ भने मित्रता युवा क्लब हात्तीगौडा निलो जर्सीमा।
सबैले लाइभलाई सेयर गरिदिनु होला।
र यो फाइनल गेमको लागि अफिसियल्सको रूपमा फर्स्ट अम्पायरिङमा हुनुहुन्छ राजु बाबु श्रेष्ठ र सेकेन्ड अम्पायरिङमा हुनुहुन्छ सर्वाय आले र लाइन्सम्यानको रूपमा हुनुहुन्छ मिसाइल सुनखला र अविनाश तामाङ।
उता झ्यालबाट जाउँ, उता झ्यालबाट।
खेलाडीहरू मैदानमा पनि प्रवेश गरिसकेका छन्
दामी ठाउँ पाएछ नि त। फर्स्ट भएर फर्यो आकाश साथीभाइ।
र यो गेम बेस्ट अफ 5 फर्मेटमा हुनेछ। कम्तीमा एउटा टिमले 3 सेट चाहिँ आफ्नो पक्षमा पार्नुपर्ने हुनेछ। र यो पहिलो पोइन्ट घरती गाउँलाई जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा यो राम्रो रिसिभ र यो चतुरापूर्ण मुभ्स पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई 1 बराबर,
पोहोर पनि उतापट्टि ल
पोइन्ट 2-1। र स्पाइक गरेको बललाई लिन पुगेको छ भने पोइन्ट घरती गाउँलाई 3-1। र यो क्विक स्पाइक बाहिर पुगेको छ र पोइन्ट फेरि पनि घरती गाउँलाई 4-1,
ए अहिले धेरै फेरि चेक गरिदिनु।
पोइन्ट 3-4।
यता मान्छे मान्छे छ।
राम्रो ब्लक, मिसअन्डरस्ट्यान्डिङ र यो पोइन्ट घरती गाउँलाई 5-3। यति बेला घरती गाउँ बीच
अङ्कल खोइ भन्नु त म यो लाइभ गर्न
मित्रता युवा क्लब बीच फाइनल खेल भइरहेको छ र यो पहिलो सेट र एकदमै राम्रो स्पाइक मित्रता युवा क्लबको खातामा यो पोइन्ट 4-5।
यताबाट झन्डा मात्रै आएको।
र यो सर्भिस बाहिर पुगेको छ र सजिलो पोइन्ट यो मित्रता युवा क्लबबाट घर्ती गाउँलाई पोइन्ट 6-4। राम्रो रिसिभ, राम्रो सेटअप अनि यो राम्रो स्पाइक। पोइन्ट मित्रता युवा क्लबलाई 5-6। यो ओभरहेड सर्भिस, यो राम्रो सेटअप र एकदमै राम्रो मुभमेन्ट। बल अझै पनि हावामा, यो अवसर बन्न सक्छ र यो राम्रो स्पाइक, बल अझै पनि हावामा, के फर्किन्छ त? यो पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई 8-6। सर्भिसमा जर्सी नम्बर 1 का खेलाडी, यो अवसर बन्न सक्छ। राम्रो स्पाइक, पोइन्ट 9-6। रेगुलर पोइन्ट, यो अवसर फेरि पनि चान्स र एकदमै राम्रो प्लेसमेन्ट, यो राम्रो रिसिभ र यो स्पाइक चेकआउट हुन पुगेको थियो र पोइन्ट मित्रता युवा क्लबलाई 7-10। राम्रो ब्लक, बल उठिसकेको छ, यो चान्स र अन्ततः फेरि पनि पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई। यतिखेर भने राम्रो दृश्य अवश्य भने देखिएको छैन। यहाँ खेलाडी मित्र थोरै अलिकति घाइते हुन पुग्नु भएको छ र यो एकदमै राम्रो ब्लक, फेरि पनि रेगुलर पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई। जर्सी नम्बर 4 का खेलाडी रेगुलर सर्भिसमा रहन सक्छ घर्ती गाउँलाई। राम्रो स्पाइक, त्योभन्दा राम्रो ब्लक आफ्नै कोर्टमा खस्न सफल भएको छ र पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई। It's 11 all. Wow, एकदमै राम्रो स्पाइक, लामो कदका खेलाडी, बायाँ हाते खेलाडी 10 नम्बर जर्सी आज एकदमै चम्किरहेको देख्न पाउँछौँ। यो सेटअप एकदमै क्विक मुभ थियो तर राम्रोसँग एक्जिक्युट हुन सकेन। तसर्थ पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 13-11। र यो पहिलो स्ट्राटेजिक टाइम आउट। खेलाडीहरू आफ्नो रेगुलर पोजिसनमा, सर्भिसमा मित्रता युवा क्लब यो ओभरहेड सर्भिस र स्पाइक गरेको बल बाहिर पुगेको छ र पोइन्ट फेरि पनि मित्रता युवा क्लब हात्तीगौडालाई 14-11।
इसारा अफिसियल्सबाट तसर्थ पोइन्ट घरती गाउँलाई 2 नम्बरको फरक 12-14। जर्सी नम्बर 8 का खेलाडी सर्भिसमा यो ओभरहेड सर्भिस अवसर र एकदमै राम्रोसँग यो क्लिन स्पाइक पोइन्ट 15-22, ए सरी 15-12।
बल आउट हुन पुगेको छ। धरती गाउँ 14, मित्रता युवा क्लब 15। बडो रोमाञ्चक गेम हुँदैछ, फाइनल गेम। सर्भिस आउट तसर्थ मित्रता युवा क्लबलाई 1 पोइन्ट प्लस हुन पुगेको छ।
दर्शक महानुभावहरू, म यहाँहरूमा सानो सूचना वाचन गर्न गइरहेकी छु।
मित्रता युवा क्लब
हाम्रो तालदेवी मन्दिर परिसर अगाडि एउटा पर्स फेला परेको छ र पर्स आतिफ मिया चितवनको भाइले मलाई हस्तान्तरण गरिसक्नु भएको छ। कृपया कसको पर्स हो यो यहाँ स्टेजमा सम्पर्क गर्न सक्नुहुनेछ।
16, धरती गाउँ 14, 17-14।
र यो फेला पार्नुहुने आतिफ मिया भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो एकदमै राम्रो सर्भिस रहेको थियो। पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 18-14। सर्भिसमा बायाँ हाते खेलाडी जर्सी नम्बर 10, यो राम्रो रिसिभ, एकदमै राम्रो ब्लक, फेरि पनि अवसर रहन सक्छ। बल हावामा अहिले भने स्पाइक गरेको बल नेटबाट कट्न सफल। तसर्थ पोइन्ट घरती गाउँलाई
र खै मेरो
15-18।
लाइभलाई सबको सेयर गरिदिन म अनुरोध गरेँ।
सन्तोष सर्भिसमा यो राम्रो रिसिभ बल
Continue point.
र यो पोइन्ट फेरि पनि घरती गाउँलाई 16-18। एकदमै उत्कृष्ट ब्लक र यो पोइन्ट फेरि पनि रेगुलर घरती गाउँलाई 8-17-18। र यतिखेर स्ट्राटेजिक टाइम आउट भएको छ भने हामी यहाँ दर्शक वृन्दसँग पनि सानो छोटो मिठो गफ गर्न जाँदैछौँ। र फाइनल खेल खेलिराख्दाखेरि तपाईँलाई यहाँ कस्तो भइरहेको छ? यस जोस भरिएको यो अडियन्ससँग पनि हामी अब नजिकिँदैछौँ। फाइनल खेल हो यो, रोमाञ्चक हुने अपेक्षा राखेका छौँ, भइरहेको पनि छैन। ल यतातिर सोधौँ है त, के हुँदैछ, कस्तो हुँदैछ, रमाइलो हुँदैछ त? यो हो नि त जोस। र यहाँ राम्रा राम्रा बहिनीहरू नानीहरू पनि यहाँ खेल हेर्न भनेर आउनुभएको छ, सोधिहालौँ है त।
धेरै रमाइलो भएको छ।
ल ठिकै छ, के भयो यता? र यतिखेरको खेल 18 बराबरमा रहेको छ भने सन्तोष जर्सी नम्बर 12 का खेलाडी सर्भिसमा राम्रो रिसिभ बल, यो मुभमेन्ट अनि यो स्पाइक, तर भने पोइन्ट मित्रता युवा क्लबलाई। जर्सी नम्बर 7 का खेलाडी सर्भिसमा एकदमै र यो पोइन्ट घर्ती गाउँलाई
यो समयको पहिलो सेटको गेम हुँदैछ जसमा धरती गाउँ 20, मित्रता युवा क्लब 19।
एक नम्बरको फरक रहेको छ, 20-19। र बल अझै पनि हावामा। यो आफ्नै अन्दाजको आफ्नै सट, सिग्नेचर सट, बायाँ हाते खेलाडी लामो कटका आज त एकदमै उत्कृष्ट फर्ममा देखिएका छन्। जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा मित्रता युवा क्लबबाट यो ओभरहेड सर्भिस, एकदमै राम्रो स्पाइक, क्लिन स्पाइक र यो पोइन्ट घर्ती गाउँलाई
स्कोर छ 21-20।
21-20।
बराबर लाने भयो क्या यार।
नम्बरको अग्रता लिएको छ धरती गाउँले।
यो खेल यति बेलासम्म एकदमै कम्पिटिटिभ रोमाञ्चक भइरहेको छ। यो राम्रो रिसिभ र यो पोइन्ट फेरि पनि मित्रता युवा क्लब हात्तीगौडालाई,
21 equal.
Point 21 बराबर।
क्लबको गेम हुँदैछ।
र यो पोइन्ट घर्ती गाउँलाई
गाउँ 22,
22-21।
21।
जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा पावरफुल स्पाइक भएको बल उठेको छ र त्यो पोइन्ट फेरि पनि घर्ती गाउँलाई
Point Dharti Gaun 23,
23-21।
21।
जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा बल उठ्न सफल, अब अवसर भने घर्ती गाउँलाई, अझै पनि बल हावामा र यो पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई
मित्रता युवा क्लब 22, धरती गाउँ 23।
22-23। ओभरहेड सर्भिस र यो स्पाइक गरेको बल बाहिर नपुगेको छ भने पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई
मित्रता युवा क्लब 23, 23, 23।
23 बराबर। र अहिले भने यो पोइन्ट घर्ती गाउँलाई सेट पोइन्टमा रहेको छ 25-24।
युवा क्लब
एक पोइन्ट गयो कमल थापा।
राम्रो सेटअप, यो अवसर बन्न सक्छ र यो आफ्नै स्टाइलमा यो फाइनल खेलको पहिलो सेट घर्ती गाउँले आफ्नो पक्षमा पारेको छ।
पहिलो सेटको गेम धरती गाउँले क्लबलाई हराएको छ। अब दोस्रो सेटको गेम केही समयमा सुरु हुनेछ।
यो अवसर बन्न सक्छ। र अहिले भने पोइन्ट फेरि पनि घर्ती गाउँतिर फर्किएको छ। स्कोर बोर्डमा 7-10। जर्सी नम्बर 3 का खेलाडी लक्ष्मण सर्भिसमा यो रिसिभ र यो पावरफुल स्पाइक, पोइन्ट 11-7। र यो राम्रो स्पाइक हातमा लागेर पनि बल उठ्न सफल भएन। फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई 12-7। यो चान्स बन्न सक्छ। देब्रे हाते खेलाडी र यो ब्लक आफ्नै कोर्टमा पोइन्ट मित्रता युवा क्लबलाई रेगुलर 13-7। जर्सी नम्बर 7 का खेलाडीको यो रेगुलर सर्भिस, यो राम्रो रिसिभ र यो पोइन्ट गर्ती गाउँलाई 8-13। मनोज सर्भिसमा यो राम्रो रिसिभ बल, यो एकदमै उत्कृष्ट सट, एकदमै हेर्न लायकको सट, यो लोभदायक shot. Oh my goodness, that's impressive. र पोइन्ट 14-8। राम्रो रिसिभ बल, यो मुभमेन्ट र एकदमै खाली ठाउँमा सटिक, एकदमै क्लिन स्पाइक, यो पनि कम थिएन। स्कोर बोर्डमा 9-14। जर्सी नम्बर 2 का खेलाडी पारस सर्भिसमा र यो इम्पोर्टेन्ट सजिलो पोइन्ट अपोनेन्ट टिमलाई दिएका छन् र थप यो क्विक एक्जिक्युसन र पोइन्ट फेरि पनि मित्रता युवा क्लब हात्तीगौडालाई। 6 नम्बरको अग्रतामा रहेको छ मित्रता युवा क्लब हात्तीगौडा। 16-10। राम्रो रिसिभ बल, एकदमै क्विक स्पाइक, त्योभन्दा राम्रो डिफेन्डिङ मुभ, तर पनि आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क दिलाउन सकेनन्। यो पोइन्ट गर्ती गाउँलाई 11-16। र यो रेफ्रीद्वारा नेट टचको इसारा, पोइन्ट फेरि पनि मित्रता युवा क्लब हात्तीगौडालाई 17-11। एकदमै राम्रो ब्लक, उत्कृष्ट ब्लक, पोइन्ट मित्रता युवा क्लबलाई 18-11।
भलिबल खेल भइरहेको छ।
यो राम्रो रिसिभ, यो मुभमेन्ट, यो र पोइन्ट गर्ती गाउँलाई।
2081 चैत 30 गते पूर्णिमाको दिनमा तालपोखरी जात्रामा निकै रोचक खेल भइरहेको छ।
जर्सी नम्बर 12 का खेलाडी सर्भिस आउट हुन पुगेको छ र पोइन्ट मित्रता युवा क्लबलाई। जर्सी नम्बर 10 का खेलाडी सर्भिसमा,
Garti Gaun 12.
यो जम्प सर्भिस, तर भने नेट कट्न सफल र पोइन्ट गर्ती गाउँलाई 13-19। जर्सी नम्बर 3 का खेलाडी सर्भिसमा, यो ओभरहेड सर्भिस, राम्रो रिसिभ, मोमेन्ट एकदमै क्विक स्पाइक। यहाँ गर्ती गाउँका खेलाडीसँग कुनै अवसर थिएन, एकदमै यो क्लिन स्पाइक रहेको थियो र यति बेला पोइन्ट 20-13। एकदमै राम्रो स्पाइक, 14-20। र यो सजिलो पोइन्ट मित्रता युवा क्लबलाई सर्भिस बाहिर पुगेको थियो। पोइन्ट 21-14।
21-14.
र यो स्पाइक गरेको बल बाहिर पुगेको थियो। त्यसर्थ पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई 22-14। सर्भिसमा मित्रता युवा क्लब र यो स्पाइक कोर्ट भित्रै पोइन्ट घर्तीगाउँलाई 15-22। स्पाइकमा पावर थिएन तर पनि एक महत्त्वपूर्ण अङ्क बटुल्न सफल मित्रता युवा क्लबका खेलाडीबाट। 23-15। बल हावामै र यो स्पाइक गरिएको बल बाहिर पुगेको छ भने पोइन्ट घर्तीगाउँलाई 16-23। राम्रो स्पाइक, क्विक स्पाइक र यो अम्पायरद्वारा नेट टच इसारा। तसर्थ पोइन्ट घर्तीगाउँलाई
Gartigaun 17,
17-24।
Mitrata Yuwa Club 24, set point.
यो अवसर र आफ्नै अन्दाजमा जर्सी नम्बर 10 का खेलाडीले दोस्रो सेट आफ्नै स्टाइलमा
पर्दामा पार्न सफल भएको छ।
जिताएका छन् र अघिल्लो सेट
अहिले एक सेट बराबर
घर्तीगाउँले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट मित्रता युवा क्लब हात्तीगौडाले आफ्नो पक्षमा पार्न सफल भएको छ।
गेम हुँदैछ फाइनल गेम।
तथा द्वितीय स्थान हासिल गर्ने प्रतियोगी सुहाना गुरुङलाई आफ्नो पुरस्कार लिनको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। सुहाना गुरुङ
मित्रता युवा क्लबले पनि गर्न सफल भयो।
राशि छ रु 10,000 र साथमा प्रमाणपत्र र यो पुरस्कार वितरण गरिदिनु हुन, प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि
3-8 3-1।
नगद रु 10,000 र साथमा प्रमाणपत्र।
मित्रता युवा क्लब 3, घर्तीगाउँ 1।
सबले तालीले स्वागत गरिदिनु होला। आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु, सबले तालीले स्वागत गरिदिनु होला।
राम्रो डिफेन्सिभ मुभ र यो राम्रो स्पाइक, राम्रो मुभ, एकदमै सही। यति बेला हामीलाई मौसमले पनि एकदमै साथ दिइरहेको छ। एकदमै राम्रो प्लेसमेन्ट, बुद्धिको प्रयोग। जर्सी नम्बर 10 का खेलाडी सर्भिसमा, रामकाले सर्भिसमा, बल हावामा तर भने उठ्न सफल भएन र यो पोइन्ट फेरि पनि घर्तीगाउँलाई। एकदमै राम्रो डिफेन्सिभ वर्क र यो क्विक स्पाइक, एकदमै उत्कृष्ट थियो यो स्पाइक। जर्सी नम्बर 7 का खेलाडी मित्रता युवा क्लबका खेलाडी सर्भिसमा र यो ब्लक आउट हुन पुगेको छ। तसर्थ पोइन्ट घर्तीगाउँलाई र यो राम्रो प्लेसिङ।
Ghartigaun 7, Mitrata Yuwa Club 6.
Point 7-6। Service, यो मुभ, यो अवसर र स्पाइक राम्रो थियो तर थोरै बाहिर पुगेको छ। पोइन्ट घर्तीगाउँलाई 8-6। यो रेगुलर सर्भिस अवसर रहन सक्छ यो घर्तीगाउँलाई। राम्रो मुभमेन्ट, फेरि पनि अवसर र यो एकदमै राम्रो स्पाइक।
Ghartigaun
point 9-6। र यही बिचमा सानो स्ट्राटेजिक टाइम आउट मित्रता युवा क्लबबाट।
Yuwa Club 6. सबैजना हाम्रो फेसबुक लाइभ हेरेर बस्नुहुने सबैले सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूको एक सेयरले देश तथा विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले पनि यो भलिबलको फाइनल गेमको मनोरञ्जन लिन सक्नुहुनेछ।
अवसर रहन सक्छ राम्रो अट्याकमा र यो स्पाइकले नेट कटाउन असफल।
Continue point Ghartigaun team 10, Mitrata Yuwa Club 6.
सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी घर्तीगाउँबाट पोइन्ट 10-6। अवसर रहन सक्छ यो घर्तीगाउँलाई। एकदमै चतुराई देखाउन खोजेको थिए तर त्यहाँ राम्रोसँग एक्जिक्युट गर्न सकेनन्। पोइन्ट मित्रता युवा क्लबलाई 7-10। स्पाइक, राम्रो ब्लक, यो सेटअप, अझ पनि चान्स र अन्ततः पोइन्ट फेरि पनि घर्तीगाउँलाई।
Ghartigaun 11, Mitrata Yuwa Club 7.
It's 11-7. Jersey number 5 का खेलाडी सर्भिसमा र एकदमै आफ्नै अन्दाजमा थियो quick movement, quick thinking, quick reaction र उत्कृष्ट यो एक महत्त्वपूर्ण अङ्क आफ्नो टिमको लागि। जर्सी नम्बर 4 का खेलाडी सर्भिसमा गइसकेका छन्। पोइन्ट 8-11। अमृतको यो सर्भिस, यो सेटअप, स्पाइक बल हावामा र एकदमै त्यो माइनस बल एकदमै सही सदुपयोग गरेर आफ्नो लागि, आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क घर्तीगाउँलाई। 4 नम्बरको फरक, 4 नम्बरको अग्रता, यो हो 12-8। र फेरि पनि पोइन्ट घर्तीगाउँलाई। जर्सी नम्बर 2 का खेलाडी पारा सर्भिसमा, यो ओभरहेड सर्भिस, राम्रो सेटअप, फेरि पनि अवसर रहन सक्छ।
अब अवसर र पोइन्ट मित्रता युवा क्लबलाई 9-13। एकदमै राम्रो ब्लक र यो पोइन्ट फेरि पनि घरती गाउँलाई। It's 14-9। Jersey number 3 का खेलाडी घरती गाउँबाट लक्ष्मण सर्भिसमा, राम्रो रिसिभ, रामताले अट्याकमा र आफ्नै स्वादमा थियो एक पोइन्ट। 10-14।
मित्रता युवा क्लब 10, घरती गाउँ 14।
नेट कट्न मानेन, पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई 11-14। राम्रो रिसिभ र यो पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई।
मित्रता युवा क्लब
यति बेलासम्म 2 नम्बरको फरक देखिएको छ, पोइन्ट 12-14। र यति बेला फाइनल छ।
एकदम राम्रो छ खेल।
तपाईलाई मनोरञ्जन दिइरहेको छ यो खेलले,
र मनोरञ्जन एकदम राम्रो छ खेल।
हजुरको समर्थन छ।
मेरो त राम्रो।
ल धन्यवाद। बीचबीचमा यस्तो प्रतिक्रियाहरू पनि लिँदै गर्नुपर्छ। र जर्सी नम्बर 11 का खेलाडी सर्भिसमा, यो राम्रो रिसिभ बल, सेटअप मुभमेन्ट र उत्कृष्ट ब्लक र यो पोइन्ट मित्रता युवा क्लबलाई खेल बराबरीमा 14 बराबर। अवसर बन्न सक्छ र यो
मित्रता युवा क्लब 15, घरती गाउँ
रेगुलर पोइन्ट मित्रता युवा क्लबबाट 15-14। राम्रो स्पाइक, अझै पनि अवसर रहेको छ। अहिले भने बल कट्न सफल भएन। पोइन्ट मित्रता युवा क्लबलाई 2 नम्बरको फरकमा 16-14। एकदमै राम्रो डिफेक्टिभ मुभमेन्ट, बल फर्किसकेको छ। यो अवसर अब घरती गाउँलाई, अब भने अवसर र यो सर्ट बल हावामा, बल एकदमै कुनै पनि कोर्टमा खस्न मानिरहेको छैन। र यो आफ्नै अन्दाजमा रामकालेको यो शानदार सर्ट र यो पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई 17-14। यो अवसर अझै पनि बल हावामा, यो राम्रो डिफेन्सिभ वर्क, अझै चान्स रहन सक्छ। प्लेसिङ सही ठाउँमा आउन सकेन र बल आउट हुन पुगेको छ। तसर्थ पोइन्ट घरती गाउँलाई
अहिले
16-17। र यो पोइन्ट मित्रता युवा क्लब हात्तीगौडालाई 2 नम्बरको अग्रता 18-16। रामकाले सर्भिसमा बायाँ हाते खेलाडी, लामो कदका खेलाडी र आउट हुन पुगेको छ। यो सहज सजिलो अङ्क गर्ती गाउँलाई 17-18। सर्भिसमा जर्सी नम्बर 12 का खेलाडी, राम्रो ब्लक हजुर र यो पोइन्ट गर्ती गाउँलाई। स्कोर 18 बराबर। यो गेम एकदमै रोमाञ्चक, एकदमै कम्पिटिटिभ भएको हामीले देख्न सक्छौँ। राम्रो स्पाइक, फेरि पनि अवसर रहनेछ। मित्रता युवा क्लबलाई अब भने अवसर फर्किसकेको छ। गर्ती गाउँ स्ट्राइकमा र एक महत्त्वपूर्ण अङ्क जर्सी नम्बर 5 का खेलाडीबाट गर्ती गाउँलाई 19-18। सन्तोष सर्भिसमा, यो ओभरहेड सर्भिस रिसिभ राम्रो, रामकाले स्ट्राइकमा र आफ्नै तरिकाले डोमिनेन्ट स्टाइलमा आफ्नो गेम देखाइरहेका छन् जर्सी नम्बर 10 का खेलाडी रामकाले। 19 बराबर। बिचौ बिचमा पनि के काम भनेर फेरि पनि गर्ती गाउँका जर्सी नम्बर 5 सफल र यो पोइन्ट 20-19। अवसर रहन सक्छ यो जर्सी नम्बर 3 का खेलाडी, अझ पनि बल हावामा र यो नेक टु नेक कम्पिटिसन, यो हेड टु हेड कम्पिटिसन एकदमै रोमाञ्चक देखिएको छ। अवसर रहन सक्छ यो गर्ती गाउँ। राम्रो ब्लक, राम्रो डिफेन्सिभ वर्क र अन्ततः यो पोइन्ट गर्ती गाउँलाई 22-19। र यति बेला स्ट्राटेजिक टाइम आउट।
हाम्रो पत्रकार टोली है क्या आनन्द छ हैन? एउटा फेरि कस्तो आनन्द के के पिर लाग्यो पत्रकार भने कुन कुरा भन्दा आजको
प्लिज लाइभलाई सबको सेयर गर्नु होला।
RKTV.com लाई माया गरिदिनु होला र सब्सक्राइब पनि फलो गरिदिनु होला।
जर्सी नम्बर 8 का खेलाडी गर्ती गाउँबाट सर्भिसमा
लाइभ गर्ने स्वागत छ।
र यो उत्कृष्ट स्पाइक थियो। ब्लकको बावजुद पनि आफ्नै कोर्टमा खस्न सफल भएर मित्रता युवा क्लबको खातामा 1 पोइन्ट थपेको छ भने यति बेला पोइन्ट 20-22 मा रहेको छ। राम्रो सेटअप र यो स्पाइक उत्कृष्ट थियो, तर भने केही रेखाभन्दा बाहिर ठोकिन पुगेको थियो भने पोइन्ट मित्रता युवा क्लबलाई। जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा,
21 र 22 अङ्क हो।
राम्रो रिसिभ, यो मुभमेन्ट र यो ब्लक आउट। जर्सी नम्बर 5 का खेलाडी पुष्करले आफ्नो टिमको लागि एक महत्त्वपूर्ण अङ्क लिएर सफल, पोइन्ट 23-21। र यो यस्तो क्रिटिकल मोमेन्टमा यो सर्भिस मिस गर्दा आफूले केही घाटा हुन पुग्न सक्नेछ र यो सजिलो पोइन्ट मित्रता क्लबलाई। जर्सी नम्बर 4 का खेलाडी अमृत सर्भिसमा, राम्रो रिसिभ, अब भने अवसर र अन्तत फेरि पनि यो पोइन्ट मित्रता युवा क्लबलाई। आजको गेम त एकदमै रोमाञ्चक भइरहेको छ। खेल एकदमै बराबरीमा, एकदमै नेक 0 23 बराबर। अवसर रहन सक्छ यो बल हावामा ब्लक चान्स र यो रेफ इसारा सहित
डिस्टर्ब गरेर फेरि रोकिनु गएको छ।
यो पोइन्ट ड्र भएको छ। यहाँ केही कुराहरूले चाहिँ खेलमा अवरुद्ध गरिरहेका छन्। यहाँ थप रोमाञ्चक गर्ने अरू कुराहरूले पनि गरिरहेका छन्। तसर्थ खैर केही छैन, हामी अब खेलमा फर्किसकेका छौँ। सर्भिसमा अमृत, रिसिभ र यो उत्कृष्ट स्पाइक सेट पोइन्टमा आएको छ। धरती गाउँ थर्ड सेट, सेट पोइन्टमा पारस अब सर्भिसमा यो ओभरहेड सर्भिस, यो राम्रो रिसिभ, यो अवसर, यो चान्स, एकदमै क्लिन सट, एकदमै राम्रो स्पाइक, यो उत्कृष्ट थियो। 24 बराबर। एकदमै राम्रो स्पाइक, यो पनि एकदमै उत्कृष्ट थियो, एकदमै लोभ लाग्दो, हेर्न लायक। हामी यस्तै किसिमका सटहरूको यस्तै किसिमका रहेको छ भने भन्दै गर्दा फेरि पनि पोइन्ट बराबरीमा दर्शक श्रोताबाट पनि उत्तिकै चियर्स, यो एकदमै रोमाञ्चक बनाएको छ। अब पनि अवसर मित्रता युवा क्लबका मिसअन्डरस्ट्यान्डिङ र यो महत्त्वपूर्ण अङ्क धरती गाउँलाई म्याच पोइन्टमा धरती गाउँ 26-25। जर्सी नम्बर 1 का खेलाडी सर्भिसमा, ओभरहेड सर्भिस, रिसिभ, रामकाले ट्र्याकमा अवसर, बल फर्किसकेको छ। एकदमै राम्रो डिफेन्सिभ वर्क त्यो अमृतको, एकदमै लोभ लाग्दो त्यो डिफेन्स। वाउ, एकदमै राम्रो प्लेसमेन्ट, त्यो राम्रो प्लेसमेन्ट र यो पोइन्ट आफ्नो पक्षमा पारेको छ धरती गाउँले,
एक पोइन्ट हो।
पक्षमा आफ्नो कोल्टोमा पारिसकेको छ भने खेलमा फर्किने हो भने यो सेटमा मित्रता युवा क्लबले आफ्नो पक्षमा पार्नुपर्ने हुनेछ र अलिकति दबावमा रहनेछ। अबको यो चौथो सेटको खेल कसको पक्षमा जान्छ भन्ने कुरा त हामी अब एकैछिनमा थाहा नै पाइहाल्छौँ। धरती गाउँलाई 3 नम्बर पछाडि परेको छ धरती गाउँ 2-5।
त्यसरी होइन,
सर्भिसमा जर्सी नम्बर 1 का खेलाडी टप,
त्यसरी फर्किने एउटा सेन्टरमा
राम्रो स्पाइक, राम्रो
हेर्नलाई गरेको। ए आउनु, म आउँछु।
र यो जर्सीको इसारा सहित पोइन्ट फेरि पनि मित्रता युवा क्लब हात्तीगौडालाई 4 नम्बरको अग्रतामा 6-2। राम्रो ब्लक, राम्रो welcome, chance, राम्रो र्याली यो, अझै पनि बल हावामा, चान्स, यो अवसर बन्न सक्छ। राम्रो रियाक्सनमा र यो ब्लक आउट र पोइन्ट फेरि पनि मित्रता युवा क्लबलाई नम्बरको अग्रता 7-2। सन्तोष सर्भिसमा, खेलाडीहरू रेगुलर पोजिसनमा, एकदमै रेडी। तर भने नेट घटना सफल, यो सर्भिस फेल। पोइन्ट मित्रता युवा। ओहो ठिक छ।
दर्शक मानहरू यतापट्टि भलिबल खेलेको इन्ट्रेस्ट भइरहेको छ, यतापट्टि आमा बुवाहरू फेरि कतिखेर चाहिँ गीत गाउँछ भनेर स्टेजतिर फर्केर हेरिरहेको छ। ल हेर्नुहोस् त हजुर, ल हेर्नुहोस् दर्शक मानहरू, ल हेर्नुहोस् यता कति रोचक खेल भइरहेको छ, चासो लगाएर हेरिरहेको छ। यता कलाकार चाहिँ स्टेजमा बसेर कतिखेर गाउँछ भनेर त्यो हेरिरहेको छ। ल हेर्नुहोस्, पालुङटार नगरपालिका वडा नम्बर 5 यो कालामाटा तालदेवी जात्राको आज दृश्य 2081 चैत 30 गतेको दिन, आज शनिबारको दिन बिदा परेको हुनाले दर्शकहरू टन्नै छ। टाढा टाढाबाट आउनुभएकोलाई पनि हार्दिक स्वागत गर्दै म rktv.com।
र चौथो सेटको खेल, बराबरीको खेल, 13 भएछ है। ल सर्भिसमा खेलाडी मित्रता युवा क्लब स्टाइल ओभरहेड सर्भिस, एकदम राम्रो स्पाइक र प्लेट अन्दाजमा फेरि पनि पोइन्ट मित्रता युवा क्लबलाई। पोइन्ट 14-12। र एकदमै उत्कृष्ट स्पाइक। ए सानी बहिनी, कुन टिमले जित्छ जस्तो लाग्छ हो तिमीलाई? र रातो टिमलाई एउटा बहिनीको सपोर्ट छ। र यतिखेर पोइन्ट 13-14 सर्भिसमा जर्सी नम्बर 1 का खेलाडी रातो जर्सीमा यो अवसर, यो सेटअप एकदम राम्रो डिफेन्सिभ वर्क आफ्नै अन्दाजमा यो सिग्नेचर, यो सर्भिस ओभरहेड सर्भिस, राम्रो रिसिभ, यो सेटअप र अन्तमा पोइन्ट गर्ती गाउँलाई।
पोइन्ट 20-21। सर्भिसमा 1 नम्बर जर्सीका खेलाडी, यो राम्रो सेटअप, यो रामकालेको, यो हो रामकाले, यो हो। र यो पुष्कर जर्सी नम्बर 5 का खेलाडीले पनि आफ्नै तरिकाले आफ्नो टिमलाई 1 नम्बर दिलाएका छन् भने जर्सी नम्बर 12 का खेलाडी सर्भिसमा यो सेटअप, यो ब्याक, रामकालेको यो साथ,
अब फेरि
यो उचाइ, यो लानाघाटका खेलाडी रामकाले आज एकदमै
खेल्न पाउनुभयो मित्रता युवा क्लब हात्तीगौडा र धरती गाउँ टिमका खेलाडीहरू दुई दुई सेट जितेर बराबरी आउँछ।
र आफ्नै स्टाइलमा यो फाइनल खेल एकदमै कम्पिटिटिभ तरिकाले head to head, neck to neck.
पाँचौँ सेटमा जित्न सफल हुन्छ, त्यही टिम विजयी हुनेछ।